दायित्व नेपालका अहिले ग्रेजुएट हुने 6 जना र पहिले समेत 120 जना सबै साथीहरूलाई बधाई दिन चाहन्छु। तपाईँहरूले आफ्नो एउटा क्यारियर पाथको एउटा महत्त्वपूर्ण खुड्किलो चाहिँ पार गर्नुभएको छ। नेपालका सन्दर्भमा रिसर्च गर्नुभएको छ, धेरै कुराहरू बाहिर ल्याउनु भएको छ। त्यो हिसाबले तपाईँहरू बधाईको पात्र हुनुहुन्छ र दायित्व नेपाल संस्थालाई पनि म धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। कमसेकम तपाईँहरूले केही अहिले राष्ट्रिय आवश्यकताका केही केही विषयहरूलाई सम्बोधन गर्न कोसिस गर्नुभएको छ भन्ने म राख्न चाहन्छु। सबभन्दा पहिलो कुरो त अब हाम्रो एउटा ट्रेन्ड नै के रह्यो भने नेपालबाट युवा जति बाहिर जाने, त्यो प्रवृत्तिलाई अब बाहिर जाने होइन, बाहिरबाट भित्र लिएर आउनुपर्छ भनेर तपाईँले एउटा अभियान सुरु गर्नुभएको छ। नेपालप्रति विदेशमा रहने युवाहरूलाई जागरुकता सिर्जना गर्ने र नेपालमा काम गर्नको लागि प्रोत्साहित गर्ने यो काम गर्नुभएको छ। यो एउटा महत्त्वपूर्ण काम हो। अहिलेको सन्दर्भमा नेपाल राष्ट्र निर्माणको लागि त यो अत्यन्तै थोरै होइन, धेरै नै महत्त्वपूर्ण विषय हो भन्ने म राख्न चाहन्छु।
दायित्वले यस फेलोसिप प्रोग्रामहरू मार्फत यस सहकार्यमा अब कस्तो अब यो युवाहरूलाई अगुवाई गर्ने सुनौलो मौका पनि दिनुभएको छ। त्यही सुनौलो मौकाको भागीदारमा चाहिँ हामी यस वर्ष चाहिँ 6 जना फेलोहरू पनि छौँ होइन। विभिन्न सरकारी निकायहरूमा कार्यरत अनुभवी र हाइली नलेजेबल व्यक्तिहरूसँग हामीले काम गर्ने मौकाहरू पायौँ। सरकारको विभिन्न नीति कार्यक्रम योजना, मुख्यतया त्यस नीति कार्यक्रम योजनाको प्रभावकारिताको विषयमा हामीले जान्ने मौकाहरू पायौँ।
युवाले आफ्नो ठाउँमा र सरकारले आफ्नो ठाउँमा होइन कि मिलेर हामीहरूले नीति निर्माणमा काम गर्न सक्यौँ भने चाहिँ धेरै चाँडै धेरै अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ हामीहरूलाई। र अन्तिममा परिवर्तन जुन हामीहरूले खोजिरहेका छौँ त्यो परिवर्तन चाहिँ आफैबाट सुरु हुनुपर्छ भन्ने चाहिँ फेलोजहरूले विश्वास राख्नुहुन्छ। किनभने यो 3 महिनाको जर्नी अथवा 6 महिनाको जर्नीमा चाहिँ फेलोजहरू जहाँ त्यहीँ पढ्नु भए पनि यहाँ आएर काम गर्दाखेरि चाहिँ ओहो गाह्रो रहेछ, धेरै गाह्रो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले ज्वलन्त रूपबाट बुझ्नुहुन्छ। र उहाँले के बुझ्नुहुन्छ भने उहाँहरूको 3 महिनाको त्यो परिश्रमको महत्त्व भनेको चाहिँ 30 वर्षपछि उहाँको सन्तानहरूले चाहिँ फेरि त्यस्तै मेहनत गर्न परोस्, त्यतिखेरको सुशासन चाहिँ अझै सबल भइसकेको हुनेछ। मलाई लाग्छ कि यस्तै खालको मूल्य मान्यता भएको युवाहरूले यो देश ओतप्रोत होस् होइन, अनि यस्ता युवाहरू चाहिँ हजारौँको सङ्ख्यामा नीति निर्माताहरूसँग काम गरून् भन्ने हामी सबैको सोच यही नै हो जस्तो लाग्दछ मलाई, जसले गर्दाखेरि चाहिँ हामीले साँच्चीकै पनि समृद्ध नेपाल बनाउन सकौँला।
सरकारले गर्ने काम, सरकारले गरेका काम र भविष्यमा गर्नुपर्ने कामको बारेमा यो देशका विद्वत वर्गहरू, खास गरी वैदेशिक एउटा चाहिँ अध्ययनमा, विदेशको अध्ययनमा गएका र धेरै ज्ञान, अनुभव र विद्वता प्राप्त व्यक्तित्वहरूलाई अनुभव हुनु जरुरी छ र उहाँहरूले प्राप्त गरेको ज्ञान सिप क्षमतालाई चाहिँ आफ्नो भूमिमा, आफ्नो माटोमा र आफ्नो सरकारसँग जोडिएर काम गरेर त्यसलाई चाहिँ भोलि परिवर्तनलाई सार्थक बनाउन सहयोग गर्न जुन काम अगाडि दायित्वले गरेको छ त्यो अनुकरणीय छ र यसले वास्तवमा नै सरकार र ग्रासरुटलाई जोड्ने प्रयत्न गरेको छ भन्ने हामीलाई लाग्छ। धेरै जेन्युन रिसर्च भएर रिजल्ट आए पनि त्यसले इमिडिएटमा अथवा मिडियम टर्ममा अथवा लङ टर्ममा कहिले कसरी पोलिसीमा चाहिँ त्यसलाई चाहिँ हामीले इन्कर्पोरेट गर्दाखेरि इन्टरभेन्सनमा जाँदा उपयुक्त किसिमको प्रतिफल चाहिँ समाज र देशले प्राप्त गर्छ भन्ने विषयमा पनि हामी अलिकति केन्द्रित हुनुपर्छ होला जस्तो मलाई लाग्छ।
मैले 2072 सालमा दायित्व फेलोसिप गरेको थिएँ, जस अन्तर्गत मैले सामान्य प्रशासन मन्त्रालयसँग नजिक भई रिसर्च गर्ने अवसर प्राप्त गरेकी थिएँ र त्यस अवधिमा मैले सरकारी कार्यालयमा हुने काम कारबाहीको शैलीलाई नजिकबाट निहाल्ने मौका पनि पाएँ, जसले गर्दा मलाई सेवा प्रवेश गर्न अझ प्रेरित गर्यो। दायित्वले युवा र कर्मचारी तन्त्र बीच एउटा ब्रिज जस्तो काम गरेको छ होइन। त्यसरी नै अब दायित्व सँगसँगै अरू पनि हुन्छन् जुन युथ लेड सिभिल सोसाइटिजहरू हुन्छन्, उनीहरूले पनि निरन्तर रूपमा गभर्मेन्ट र नन गभर्मेन्ट अफिलिएटेड युथ हुन्छ नि, जो गभर्मेन्टमा छन् जो छैनन्, त्यो युथको बिचमा चाहिँ एउटा कमन ग्राउन्ड ल्याउन सक्यो भने चाहिँ त्यसले चाहिँ धेरै पोजिटिभ इम्प्याक्ट दिन्छ जस्तो मलाई लाग्छ। आजको युवा नै भोलिको कर्णधार हुन्।
यो जति क्लिसे सुनिन्छ यो लाइन, त्यति नै ट्रुथ यसमा छ। त्यही भएर अहिलेको युवा पुस्ताले जसरी मोल्ड गर्यो, भोलिको हाम्रो देशको फ्युचर, देशको आकार त्यसरी नै त्यही सेप लिनेछ देशले। त्यसैले युवा पुस्ताले पनि एकअर्कासँग चाहिँ हातेमालो गरी अघि बढेमा मात्र हामीले खोजेको परिवर्तन, जुन हामीले भोलिको नेपाल भनेर कल्पना गरेको छौँ, त्यो नेपाल चाहिँ हामीले साकार पार्न सक्छौँ भन्ने।
यो दायित्व, यो कोलाबोरेसन र पार्टनरसिपको माध्यमबाट युवाहरूलाई, हाम्रा युवाहरूलाई कसरी हामी बढी बढी भन्दा बढी जोड्न सक्छौँ। अघि नै माननीय रामकुमार फुयालजीले पनि भनिसक्नु भएको छ कि राष्ट्रिय योजना आयोगले अब हामीले हाम्रो अनुसन्धान विकास नीति र विभिन्न अनुसन्धानलाई चाहिँ अलिकति प्रभावकारी रूपमा अगाडि बढाउने क्रममा छौँ र त्यसो भएको हुनाले हामीलाई पक्कै पनि इन्टर्नसिपहरू यस्ता चाहिँ पढे लेखेका युवाहरू बढीभन्दा बढी हामीसँग जोडिनु पर्ने हुन्छ। त्यसो भएको हुनाले र अर्को चाहिँ हामीले दायित्वलाई लिँदाखेरि हाम्रो नेसनल चाहिँ निड, प्रब्लम र आवश्यकता र रिजनल, प्रोभिन्सियल, लोकल लेभलको पनि हुनसक्छ। यो विभिन्न किसिमको चाहिँ हाम्रो आवश्यकता, प्रब्लम र निडहरूलाई पनि एड्रेस गर्ने खालले यो हिसाबले हामी अगाडि बढ्नुपर्छ होला।
अहिलेको 6 जनाको स्टडीको एउटा ओभरअल के रिकमेन्डेसन भयो भने एउटा डकुमेन्टेसन गर्न सक्यो भने, सेपरेटली होइन ओभरअल नै एउटा डकुमेन्टेसन गर्न सक्यो भने यो अहिलेको 2020को यो रिकमेन्डेसन्सहरू दायित्वबाट आयो भनेर हामीले पायौँ भने पोसिबली न्यू रिसर्चेस टपिक्सहरूमा हामीले त्यो राख्न सक्छौँ। नेसनल प्लानिङ कमिसनको प्रायोरिटी पनि अहिले रिसर्च एन्ड डेभलपमेन्ट नै हो। एभिडेन्स भनेको अहिले हामी सबैले खोजि नै रहेछौँ। विदाउट एभिडेन्स रिसर्चको कुनै औचित्य हुँदैन भन्ने कुरा हामी सबैले देखिरहेछौँ। र अहिले तपाईँहरूले जुन काम गर्नु भएको छ नि, अब मास्टर्सको डिग्री लिने, पिएचडीको डिग्री लिने, पोस्टको डिग्री लिने भने त आफ्नै ठाउँमा छ होइन, त्यो करियर डेभलपमेन्टको लागि इम्पोर्टेन्ट छ भने अहिले जुन तपाईँहरूले क्रिएटिभिटी र जुन इनोभेटिभ वे अफ लर्निङ जुन गर्नुभएको छ नि, यो प्रोसेसले चाहिँ कन्ट्रिब्युट गर्छ।
दायित्व स्थापना कालको कुराहरू गर्दाखेरि हामीले मनमा के राखिरहेका थियौँ भने संसारका नाम चलेका विश्वविद्यालयहरूमा अध्ययन गरेका नेपाली र नेपाली मूलका भाइ बहिनीहरूले आफूले त्यहाँ सिकेको ज्ञान सिपलाई चाहिँ यही मुलुकको उन्नति विकासमा लगाउन का लागि चाहिँ एउटा उपयुक्त एउटा माध्यम, एउटा प्लेटफर्म को रूपमा चाहिँ यसले काम गर्न सकोस् भन्ने हामीलाई थियो एउटा। दोस्रो कुरा, उहाँहरूले सिकिरहेको ज्ञान सिप चाहिँ यहाँ प्रयोग गर्ने क्रममा उहाँहरूले धेरै सैद्धान्तिक ज्ञान त हासिल गरिरहनु भएको हुन्छ, तर आफ्नै मुलुकको वास्तविक अवस्था के छ भन्ने बारेमा उहाँहरूलाई त्यति धेरै जानकारी नहुन सक्छ। त्यो अब हाम्रै मुलुकको परिवेशबारे उहाँहरूलाई चाहिँ प्र्याक्टिकल जानकारी, यो चाहिँ व्यावहारिक ज्ञान होस् भन्ने पनि हाम्रो उद्देश्य थियो। त्यही उद्देश्य राखेर दायित्वलाई नेपाल सरकारले प्रवर्धन गरे हो, सहयोग गरे हो र सहकार्य गर्ने प्रस्ताव गरे हो। कैयौँ सुरुका चरणमा सहभागी भएका फेलोजहरूसँग मैले इन्टरेक्ट गर्दाखेरि तपाईँहरूले के पाउनुभयो भन्दाखेरि उहाँहरू चाहिँ पहिला आउने बेलामा उहाँहरूको त्यो लेभल अफ कन्फिडेन्स एकदम लो थियो। पछि चाहिँ यहाँ काम गर्दै गइसकेपछि हामी यहाँ काम गर्न सक्छौँ भन्ने चाहिँ कन्फिडेन्स लेभल बढ्यो भन्ने कुराहरू पनि थियो उहाँहरूको। फेलोजहरूको चाहिँ फ्युचर तपाईँहरूको चाहिँ राम्रो होस्, तपाईँ नेपालमै बस्नुहोला, बस्नको लागि तपाईँहरूलाई चाहिँ उपयुक्त वातावरण तपाईँ आफै बनाउने हो। तपाईँले भन्नुहोला यहाँ वातावरण छैन भनेर, तपाईँ छैन भनेर छोडेर यहाँबाट जानुभयो भने चाहिँ त्यो कहिले पनि बन्दैन। कसले बनाइदिने तपाईँलाई बस्ने वातावरण? त्यो त आफै बनाउनुपर्छ। तपाईँको प्लेटफर्म तपाईँ आफै क्रिएट गर्ने हो। यहाँ चाहिँ इन्पर्फेक्सन्सहरू छन्, पर्फेक्ट सोसाइटी संसारमा कहीँ पनि हुँदैन। अझ हामी डेभलपिङ कन्ट्री हो, ट्रान्जिसनबाट आएको, लामो कन्फ्लिक्टबाट आएको हो। त्यसकारण यहाँ जे जति कमी कमजोरीहरू छन् त्यही कमी कमजोरीमा बिल्डन गर्ने हो। Don't seek for the idealistic situations to work in this country. We need your expertise, we need your skill, we need your enthusiasm, knowledge. तपाईँहरूको डेडिकेसन, कमिटमेन्ट सबै चाहिन्छ। यो मुलुक बनाउने जिम्मेवारी तपाईँ हाम्रै हो। तपाईँ हाम्रो प्रयासबाट बनेन भने अरू कसैले आएर बनाइदिएर बन्दैन। त मलाई के विश्वास छ भने हामी बनाउन सक्छौँ र हामी बनाउनुपर्छ। तपाईँ हामी सँगै काम गरौँ। Let's remain in a network. दायित्वले हामीलाई सबैलाई नेटवर्कमा राखी पनि रहेछ। Further let us remain in a network and then reinforce each other's efforts, initiatives. And I think that our future is brighter. Thank you very much.